आफ्नै निर्णयबाट पछि हटे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। 4 जनालाई पुरानै जिम्मेवारी। सुटुक्क संसद खोल्न तयार भएको माओवादीलाई एमाले दियो धोका। मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्री केपी ओलीको सन्देश। अफ्ताब आलमलाई उन्मुक्ति दिने दुई न्यायाधीश न्याय परिषद तानिए। ओडाध्यक्षहरूको कारबाहीबाट पछि हटे बालेन शाह। दुई न्यायाधीशमाथि छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश शर्माको समिति बन्यो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डसँग छलफल गर्ने तयारीमा प्रधानमन्त्री केपी ओली। चीनको प्रारम्भिक रिपोर्ट, दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भेटियो। सांसद मेटमणि चौधरी विरुद्ध 5.5 करोडको बैंकिङ कसुरमा जाहेरी। सुदूरपश्चिममा 1000 देखि 1 लाखसम्मका बजेट घोषित नीतिकै धज्जी उडाइयो। कुलिङ पिरियड हटाउने चलखेल विरुद्ध अधिकांश दल एक्लिँदै एमाले। कार्यभार सम्हालेपछि महानगर प्रहरी प्रमुख पाण्डेले भने, पुरानो कुरा बिर्सिन चाहन्छु। कार्यालय पुगेपछि महानगरका प्रहरी प्रमुख पाण्डेले के के विषयमा छलफल गरेका छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। कोशीका मन्त्री हाङगाम फेरि विवादमा, पहिले प्रहरीलाई धम्की, अहिले जिल्लावासीलाई हातपात। वैकल्पिक शक्तिहरूको मोर्चा बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी मनिष झाको नेतृत्वमा कार्यदल। सञ्चार मन्त्रीको चेतावनी, मेटाले टेरेन। सामाजिक सञ्जाल दर्तामा समस्या। बजेट छलफलमा न ताली न गाली। रासोपाका सांसद भुइँमा बसेर पढ्दै अधिकांश कुर्सी खाली। उपसभामुखको पत्र र भिजिट भिसा एउटै होइन भन्दै रासोपाका सांसद मनिष झाको दावी। पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न अन्तरिम आदेश। बजेट संशोधन गर्ने राजनीतिक सहमति। विद्युतमा टेक एन्ड पिपिएको व्यवस्था हटाइने। रासोपाकी सांसद सुमना श्रेष्ठमाथि गृहमन्त्री विरुद्ध नक्कली पुलिस खडा गरेको आरोप लागेपछि छानबिन गर्न रासोपाले बनायो समिति। 82 दिनपछि रविन्द्र मिश्रको स्ट्याटस दृढतामा कमी आएको छैन। भिजिट भिसालाई जनयुद्धकालीन मुद्दासँग साँठगाँठ गरेका छैनौँ भन्दै माओवादीका नेता वर्षमान पुनले भने, दुर्घटनाभन्दा 3 महिना अघि फेरिएको थियो एयर इन्डियाको दायाँ इन्जिन। पुलको फलाम चोरी प्रकरण अपडेट। ओडाध्यक्ष गौतम र कबाड व्यवसायीलाई थुनामा पठाउने आदेश। निजामती विधेयकका विषयमा माओवादीले राजनीतिक गर्न खोज्यो भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाको आपत्ति। कालो सूचीमा परेको ठेकेदार कम्पनीलाई 18 करोडको ठेक्का। कारागारभित्र शंकास्पद मृत्युमा सही पक्राउ। के हो पाली र प्रहरी कनेक्सन? कैलाली प्रकरण सम्बन्धी पुरै update. Take and pay PPA संशोधनमा सरकार गम्भीर नभएपछि इप्पानले घोषणा गर्यो आन्दोलन। सचिव हुन नपाएको झोकमा मन्त्रालय नै गइनन् संगीता। 3.5 महिनादेखि विदामा। राष्ट्रिय स्वतन्त्र पार्टीमा विभागीय प्रमुख हेरफेर। नीति तथा विचार प्रमुखमा स्वर्णिम वाग्ले। तीनकुने झडप। घाइतेको उपचारमा 70 लाख खर्च हुने अनुमान। भिजिट भिसा प्रकरणलाई मानव तस्करीसँग जोडेर हेर्न मिल्दैन भन्दै सांसद घिमिरेको आक्रोश। हेटौँडाकी मेयरको कार सरकारी सवारीमा निजी नम्बर प्लेट। कोरोनाका बिरामी देखिँदै 7 दिनमा 30 जनामा संक्रमण। कंग्रेस एमालेमा कुलिङ पिरियड बारेमा कुरा नमिलेपछि निलो रिबन देखाएर निजामती विधेयक रोकियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सामाजिक सञ्जालको अराजकताले धार्मिक र सामाजिक सद्भाव बिथोल्ने खतरा बढ्यो भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। गम्भीर प्रश्न उठेको छ। अवरोध र विरोधलाई व्यवस्था गर्दै सदन चलाउनु दुखद भन्दै जनार्दन शर्माले भने, मितेरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका भण्डारी विरुद्ध 7 दिन म्याद थप। भिजिट भिसा प्रकरणमा 14 जना गृहमन्त्रीमाथि छानबिन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रस्ताव। कानून मन्त्रीको कल डिटेल सार्वजनिक गर्नुपर्ने अभिव्यक्तिमा कंग्रेसको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिकता सिकाउनुपर्छ, राजावादीको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै बस्नेतले भने, कहाँ पुग्यो आयल निगमको पेट्रोलियम पाइपलाइनका दुई परियोजना? यसबारेमा महत्त्वपूर्ण जानकारी। बालटारमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 1.5 घण्टामा के के कुरा गरे आजकै समाचारमा हेर्नुहोस्। साउदीबाट फर्किएका एक व्यक्तिमा मंकीपक्स संक्रमण। सिराहामा युवतीको छुरा प्रहारबाट युवक घाइते। कुलिङ पिरियड चाहिन्छ, अत्याचार भए सरकारबारेमा सोच्नुपर्छ भन्दै नेता गिरीले भने। मकवानपुरमा देवरले गरे भाउजूको हत्या, हतियार सहित पुगे प्रहरी चौकी। हुन्डी र तस्करी कारोबारमा सहजीकरण गरेपछि पेबेल र सजिलो पेको लाइसेन्स खारेज। सुनचाँदी व्यवसायीको आन्दोलन स्थगित, असार मसान्तसम्म अल्टिमेटम। इलाममा लम्पी स्किन संक्रमित गोरु मर्यो, 106 चौपाया संक्रमित। गृह मन्त्रालयले गर्यो 3 सहसचिवको सरुवा। भक्तपुर र अर्घाखाँचीका सिडिओ हेरफेर। इजरायलको अस्पतालमा इरानले हाने मिसाइल। कैलालीमा कैदी मृत्यु भएको घटनामा प्रहरीकै सही पक्राउ। इजरायलबाट नेपाली फर्काउन के गर्दैछ परराष्ट्र मन्त्रालय? आजकै समाचारमा हेर्नुहोस्। इरान इजरायल तनाव, हालसम्म कतिको मृत्यु, कति घाइते, आजसम्मको सबै अपडेट हेर्नुहोस्। भारतमा अर्को अपराध, पति मारेको आरोपमा प्रेमीसँगै महिला पक्राउ। खेलकुद सम्बन्धी खबरमा भुर्तेलको अर्धशतकमा नेदरल्यान्ड्समाथि नेपालको जित, अपिल कमिटीले उल्ट्यायो निर्णय। 3 स्टार रेलिगेसनमा विपिनको कप्तानीमा ACC U16 East Zone Cup खेल्ने नेपाली टोली घोषणा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा आँखाको ज्योति बढाउन चाहनुहुन्छ? यदि बढाउन चाहनुहुन्छ भने के के 5 चिज खाने, के के 5वटा महत्त्वपूर्ण खानेकुराहरू खाने, यसबारेमा पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असार 6 गते शुक्रबार, इस्वी सम्वत 2025 जुन 20 तारिक। आज असार कृष्ण नवमी विश्व शरणार्थी दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आफ्नै निर्णयबाट बालेन शाह पछि हटेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आफैले गरेको निर्णयबाट पछि हटेका छन्। एक जेठमा बालेनले सूचना प्रविधि समिति संयोजक नवीन मानन्दर, सुशासन समिति संयोजक ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समिति संयोजक आशामान सङ्गत र विद्यायन समिति संयोजक मच्चा राजा महर्जनको जिम्मेवारी खोसेका थिए। उक्त निर्णय खोजीकोमा वडाध्यक्षहरूले विरोध जनाएका थिए। उक्त निर्णयबाट मेयर शाह पछि हटेकै वडाध्यक्षले जानकारी दिए। पछिल्लो समय आफू मेयर शाहले गरेका केही बचकाना निर्णयबाट पछि हट्नु भएको छ। एक वडाध्यक्षले भने उनीहरूको स्थानमा सूचना प्रविधि समिति संयोजकमा एमालेबाट निर्वाचित वडाध्यक्ष वीरेन्द्र प्रजापति, कंग्रेसबाट नै निर्वाचित वडाध्यक्षहरू दलबहादुर कार्कीलाई सुशासन समिति संयोजक, सम्पदा तथा पर्यटन समितिका संयोजक कंग्रेसबाट निर्वाचित विनोद कुमार राजभण्डारी र विद्यायन समितिमा रासपाबाट निर्वाचित रोजिना श्रेष्ठ संयोजक तोकिएका थिए। बालेनले नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समिति संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको बताएका थिए। तर नयाँ तोकिएको समिति संयोजकमा रासपाबाट निर्वाचित वडाध्यक्ष श्रेष्ठ बाहेक कंग्रेसबाट निर्वाचित वडाध्यक्ष प्रजापति र कार्की तथा एमालेबाट निर्वाचित राजभण्डारीले भने बालेनले दिएको समिति संयोजकको जिम्मेवारी अस्वीकार गरे। श्रेष्ठले भने जिम्मेवारी स्वीकार गरिन्। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेलामा कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिइरहेका छन्। सुटुक्क संसद खोल्न तयार भएको माओवादीलाई एमाले धोका दिएको छ। भिजिट भिसा प्रकरणको छानबिन समिति र त्यसका लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गरिरहेको नेकपा माओवादी केन्द्रले जेठ 30 गते संसद अवरोध नगर्ने गरी नेकपा एमालेसँग दुई विधे सहमति गर्यो। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र एमालेका मुख्य सचेतक महेश बर्तौलाले हस्ताक्षर गरेको सहमतिमा उल्लेख छ। अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने। यही आधारमा माओवादीले जेठ 13 गतेदेखि संसदमा गर्दै आएको अवरोध पनि हटायो। जबकि भिजिट भिसाका सम्बन्धमा उच्चस्तरीय छानबिन समिति वा न्यायिक वा संसदीय समिति बनाउनु पर्ने अडान राखिरहेको माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राप्रपा र नेकपा एकीकृत समाजवादी पार्टीले साथ दिएका थिए। माओवादी र एमालेबीच सहमति भएपछि रासोपा चिडियो। आफूहरू र जनताको मुद्दा ओझेल पार्न माओवादीले धोका दिएको रासोपाका नेताहरूले बताए। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत प्रभावशाली नेताहरूले रासोपाका नेतासँग मुख्य गरी तीनवटा विधेयकलाई पारित गर्नै पर्ने भएकाले संसद अवरोध खुलाएको प्रष्टीकरण पनि दिए। एमालेसँग सहमति गरेर 18औं दिनमा संसद खोल्न तयार भएपछि माओवादीले चौतर्फी आलोचना खेप्नु पर्यो। दुई विधेयक सहमतिले पार्टीभित्रै पनि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले असन्तुष्टि पनि जनाए। भिजिट भिसाको विषयमा छानबिन समिति माग गर्दै संसदमा विरोध गर्ने रासोपा र राप्रपा मात्रै भए। रासोपाका सांसद शिशिर खनालका अनुसार संघीय शिक्षा विधेयक, संघीय निजामती विधेयक र नागरिकता सम्बन्धी विधेयकलाई पारित गर्नै पर्ने भएकोले संसदमा विरोध रोकेको माओवादीका नेताहरूले बताएका थिए। तर एमाले आफूहरूलाई नराम्ररी झुक्काएको माओवादीका नेताहरूले बताउन थालेका छन्, किनकि संसद सचिवालयले असार 14 गतेसम्मका लागि प्रकाशित सम्भावित कार्यसूचीमा माओवादीको जोड रहेको दुईवटा विधेयक परेका छैनन्। सरकारले नै शिक्षकहरूसँग असार 15 गते पारित गर्ने बाचा गरेको शिक्षा विधेयक र संघीय निजामती विधेयक सो कार्यसूचीमा समावेश छैन। त्यसकारण एमाले धोका दियो भन्दै माओवादीका नेताहरूले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी हटाउन आफू तयार नरहेको सन्देश दिएका छन्। प्रधानमन्त्रीले कंग्रेसका नेताहरू र संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा निजामती कर्मचारीको सेवा सुविधा सम्बन्धी विधेयक र अख्तियार ऐन संशोधन विधेयकको विषयमा समेत छलफल भएको थियो। निजामती सेवा विधेयकको प्रतिवेदन राज्य व्यवस्था समितिले पास गरेर प्रतिनिधि सभामा पेश गरिसकेको छ। एक असारमा प्रतिनिधि सभामा पेश भएको विधेयकको प्रतिवेदनमा सरकारी कर्मचारीका लागि राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति नपाउने प्रावधान छ। यसलाई कुलिङ पिरियडको रूपमा लिइन्छ। यो विषयमा केही छलफल आवश्यक रहेका सन्देश प्रधानमन्त्रीले दिएका छन्। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाका अनुसार अख्तियार ऐन संशोधन विधेयक अड्किएको विषय पनि उठेको थियो, तर प्रधानमन्त्रीले अख्तियार विधेयकमा के विषय राखेको खतिवड़ाले खुलाएका छैनन्। यद्यपि मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश दिएका छन्। नेपाली कंग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान मुद्दामा उन्मुक्ति दिने न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जन न्याय परिषदमा तानिएका छन्। बिहिबार बनेको न्याय परिषदको बैठकले उनीहरूलाई जिम्मेवारीबाट अलग पार्दै परिषदमा तानेको हो। बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका आलमलाई जिल्ला अदालत रौतहटका न्यायाधीश द्वय थारू र महर्जनको इजालसले गत जेठ 14 गते सफाई दिएको थियो। उक्त आदेशपछि चौतर्फी दबाव बढेसँगै उनीहरूलाई न्याय परिषद तानिएको हो। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत 2064मा रौतहटको राजपुर स्थित इट्टा भट्टामा पोलेर व्यक्ति हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076मा पक्राउ गरेको थियो। आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोप आलममाथि लागेको थियो। आलमले नै बनाउन लगाएको बम विस्फोटमा परेर घाइते भएकाहरूलाई घटना सार्वजनिक हुने भन्दै जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरिएको अनुसन्धानबाट देखिएको छ। त्यतिबेला प्रहरीले घटनास्थलमा कुनै पनि किसिमको विस्फोट नभएको भनेर मुचुल्का बनाएको थियो। प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दिएका थिए। यद्यपि न्याय परिषदले उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्न समिति गठन गरिसकेको छ। अब उक्त समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्ने बताइएको छ। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित तीन दलबीच छलफलको प्रयास गरेका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार मंगलबार र बुधबार तीन दलका शीर्ष नेता बस्ने प्रयास पनि भएको थियो। यसका निम्ति नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा तयार नै छन्, तर माओवादीका अध्यक्ष प्रचण्ड काठमाडौँ बाहिर रहेकाले छलफल हुन सकिरहेको छैन। मंगलबार बेलुकी चितवनबाट प्रचण्ड काठमाडौँ आउने भएपछि बुधबार राखियो, उहाँ आउनु भएन, आज फेरि बसौँ भनिएको छ। तर प्रचण्डको फर्किने कुराले कति बेला बस्छ भन्ने तय हुन्छ, प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीले भने। ती अधिकारीका अनुसार संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा तीन दलका शीर्ष नेताहरू बस्न लागेका हुन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सम्बन्धित आयोगले काम गरिरहेको छ, त्यसमा हस्तक्षेप नभएर पीडितका कुरा कसरी सम्बोधन गर्ने भन्ने लगायतका विषयमा तीन नेता छलफलमा बस्न लागेको नेताहरू बताउँछन्। प्रचण्ड काठमाडौँ फर्केपछि तीन नेताबीच छलफल हुनेछ। कंग्रेस र एमालेका नेताहरू भने निरन्तर संवादमा छन्। उनीहरू हिजो बेलुकीदेखि नै छलफलमा थिए। यद्यपि यसबारेमा आज पनि छलफल हुन सक्ने बताइएको छ। दैलेखको जलजलीमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक रूपमा पत्ता लागेको छ। चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको भनेर प्रारम्भिक रिपोर्ट दिएको भन्दै सरकारी अधिकारी उत्साहित देखिएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC civil engineering कम्पनीले 2080 वैशाख 28 गते ड्रिलिङ अर्थात् जमिन खनेर अध्ययन थालेका थिए। त्यसका लागि 4000 मिटर गहिराईसम्म खनिएको थियो। त्यति बेला जमिन मुनिबाट ग्यासको गन्ध आएको थियो, तर ग्यासको मात्रा र गुणस्तर लगायतका थप परीक्षणका लागि चट्टानका नमुना सङ्कलन गरी चीन लगिएको थियो। त्यसको उद्देश्य दैलेखको ग्यास व्यापारिक दृष्टिकोणले उपयुक्त छ कि छैन भन्ने पनि पत्ता लगाउनु थियो। अहिले हामीलाई प्रारम्भिक रूपमा जुन रिपोर्ट प्राप्त भएको छ त्यसमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास छ भन्ने पुष्टि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले हामीसँग भने यो मिथेन ग्यास हो भन्ने छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोगमा बत्ती बाल्न पनि सकिन्छ। खानी तथा भूवर्ग विभागका पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले भने मिथेन ग्यासबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानामा पनि प्रयोग गर्न सकिन्छ। दैलेखका विभिन्न स्थानहरूमा आगोको ज्वाला बल्ने गरेको छ। स्थानीयले दैवी शक्ति भन्दै पूजा गर्दै आएका छन्, तर विज्ञहरूले जमिन मुनि प्रज्वलनशील ग्यास भएको र त्यही बाहिर निस्किएर आगो बलेको पुष्टि गरेका छन्। उद्योग मन्त्री भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि भएको समेत बताएका छन्। उनले चिनिया प्राविधिक टोलीले विस्तृत रिपोर्ट दिएपछि ग्यास उत्पादन प्रक्रिया सुरु गर्ने बताए। उनीहरूले डिसेम्बर लास्टमा विस्तृत विवरण दिन्छौँ भनेका छन्। हामीले चाहिँ अलि छिटो गर भनेका छौँ। मन्त्री भण्डारीले हामीसँग भने डिटेल रिपोर्ट आइसकेपछि परीक्षणको रूपमा ग्यास उत्पादन सुरु गर्ने योजना छ। मन्त्री भण्डारीले भने 75 दिनको सेड्युलमा उत्पादन परीक्षण गर्छौँ भनेका छन्। त्यसका लागि 65 करोड लागत अनुमान गरिएको छ। नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोजनमा ल्याउन सके आर्थिक उन्नतिमा देशले फड्को मार्ने मन्त्री भण्डारीले बताए। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी विरुद्ध बैंकिङ कसुरमा जाहेरी परेको छ। जाहेरी पश्चात प्रहरीले मुद्दा दर्ताको प्रक्रिया थालेको छ। चौधरी पार्टी उपमहासचिव एवं प्रमुख सचेतक समेत हुन्। चौधरी विरुद्ध 5 करोड 40 लाखको चेक अनादरमा मुद्दा प्रक्रिया अगाडि बढेको हो। उनी दाङ 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। जिल्ला प्रहरी कार्यालय दाङका एसपी अर्जुन तिमिल सिन्हाले सांसद चौधरी विरुद्ध हुलाक मार्फत चेक अनादरमा जाहेरी आएको बताए। जाहेरीमाथि अनुसन्धान भइरहेको र मुद्दा दर्ताको प्रक्रियामा रहेको तिमिल सिन्हाले बताए। स्रोतका अनुसार प्रहरीले चौधरी विरुद्ध बैंकिङ कसुर र ठगी मध्ये कुन मुद्दा चलाउने भन्ने बारेमा कानुनी परामर्श थालेको छ। प्राप्त उजुरीका बारेमा थप छानबिन गरेर मुद्दा दर्ता प्रक्रिया अगाडि बढाइने प्रहरी स्रोतको भनाइ छ। उजुरी कसले हालेको भन्ने बारेमा प्रहरीले केही पनि खुलाएको छैन। यस विषयमा सांसद चौधरीसँग सम्पर्क गर्न खोज्दा उनको फोन उठेन। दर्शक महानुभावहरू, सुदूरपश्चिममा 1000 देखि 1 लाखसम्मको बजेट राखिएको छ भने घोषित नीतिकै धज्जी उडाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गत वर्षदेखि 25 लाखभन्दा कम बजेटका भएका योजना वार्षिक कार्यक्रममा समावेश नगर्ने घोषणा गरेको थियो। कम बजेट छुट्याउनु पर्ने अवस्थामा आवश्यकता र औचित्य पुष्टि गर्नुपर्ने कुरालाई प्राथमिकता राखिएको थियो। तर सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा भने आफ्नै घोषणा उल्लङ्घन गरेको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले असार 1 मा प्रदेशसभामा प्रस्तुत गरेको बजेटमा टुक्री योजनालाई प्राथमिकतामा राखेका छन्। मन्त्री थापाले सडक पूर्वाधारका योजनामा 1000 रुपियाँसम्म बजेट विनियोजन गरेर सरकारको घोषणाको धज्जी उडाएका छन् भने 3900 योजनालाई 1 लाख भन्दा कम बजेट छुट्याएका छन्। 3900 योजनामा 1 लाख भन्दा कम बजेट छुट्याएको प्रदेश सरकारले 50,000 भन्दा कम बजेटका 2135 योजना समावेश गरेको छ। 91 शीर्षकका योजनामा 1000 का दरले बजेट छुट्याएको पाइएको छ। सडक, पुल र सिँचाइ संरचना निर्माण शीर्षकका योजनामा 1000 बजेट राखिएको छ। कतिपय गौरवका योजना पनि समावेश छन्। मुख्यमन्त्री कमलबहादुर शाहकै क्षेत्रमा पर्ने कटासे जाने बुके खोला पक्की पुल, सुतैयादेखि तिगरी जोड्ने पक्की पुल निर्माण, लम्कीचुहा नगरपालिका 7 को पिपल बोर्डदेखि मंगल भुलको घरसम्म सडक कालो पत्रेको योजना प्रतिनिधिमूलक उदाहरण हुन्। 1000 बजेट पाउनेमा कैलाली भजनी सुखड सडक, कञ्चनपुरको बेलौरी भन्सारदेखि चान्देवी सडक, बेलौरी कुलुवापुर दोमिल्ला नाइल सडक लगायतका योजना छन् भने सिँचाइतर्फ पनि धेरै योजनामा 1000 बजेट विनियोजन गरिएको छ। पूर्वाधारतर्फका योजनामा मात्र नभएर विभिन्न विषयगत मन्त्रालय र कार्यालयले गर्ने आन्तरिक क्रियाकलाप तथा खर्च शीर्षकमा समेत बजेट कम परेको छ। अछामको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई सञ्चार महसुल अन्तर्गत हुलाक र कुरियरका लागि 1000, प्रदेश जनस्वास्थ्य प्रयोगशाला कैलालीको प्रयोगशाला सहयोगीलाई पनि 1000 बजेट छुट्याइएको छ। कैलालीको सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय पानी तथा बिजुलीका लागि 1000 र प्रदेश लेखा इकाइ कार्यालय कञ्चनपुरले सञ्चार महसुलका लागि 1000 बजेट पाएका छन्। प्रदेश सरकारले धेरै योजनामा 2000 देखि 50,000 सम्मको बजेट विनियोजन गरेको पाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। निजामती सेवामा 2 वर्षे कुलिङ पिरियड हटाउने विषयमा सत्ताको नेतृत्वकर्ता एमाले एक्लै पर्ने देखिएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिबाट गत जेठ 2 गते सर्वसम्मत पारित संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2080मा निजामती कर्मचारीमा कुलिङ पिरियडको व्यवस्था राखिएको थियो। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नै विधेयकमा रहेको या व्यवस्था हटाएर मात्र पास गर्नुपर्ने पक्षमा उभिएका छन्। मुख्य सचिव एकनारायण अर्यालको कुलिङ राख्न नहुने कुरा सुनेका ओलीले कार्यसूचीमा रहेको विधेयकलाई हटाउन लगाएको निकटस्थ स्रोतहरू बताउँछन्। गत सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले यसलाई कार्यसूचीबाट हटाएर मात्र निजामती कर्मचारी सम्बन्धी विधेयक पास गर्नुपर्ने बताएका स्रोत बताउँछ। त्यसपछि ओलीकै चाहनामा मंगलबार प्रतिनिधि सभामा विधेयकमाथि छलफल र पारित गर्न राखिएको कार्यसूचीमा प्रवेश नै नगरी बिहिबारसम्मका लागि स्थगित गरिएको थियो भने बुधबार संघीय संसद सचिवालयले पाक्षिक क्यालेन्डर सार्वजनिक गर्दा निजामती कर्मचारी विधेयक पारित गर्ने विषय उल्लेख नै गरिएको छैन। पाक्षिक क्यालेन्डरमा नराखेपछि प्रधानमन्त्री ओलीले आफ्नै पार्टीबाट सभामुख बनेका देवराज घिमिरेलाई प्रभावमा पारेको एक थरी बुझाइरहेको छ र साथमा कुलिङ पिरियड हटाउने चलखेल विरुद्ध अधिकांश दल रहेका छन् र सबै पार्टीहरू विपक्षमा उभिँदा एमाले भने अहिले एक्लै देखिएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले आफूले पुराना कुरा बिर्सन चाहेको बताएका छन्। उच्च अदालत पाटनले निलम्बन सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै बिहिबारदेखि काममा फर्किएका उनले कार्यभार सम्हाल्दै आफूले पुराना कुरा बिर्सन चाहेको बताएका हुन्। बुधबार उच्च अदालतका न्यायाधीश द्वय ऋषिराज भण्डारीको इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कारबाही कार्यान्वयन नगर्न भनेको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्च अदालत पाटनमा उत्प्रेषणको रिट दायर गरेका थिए। यद्यपि काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे कार्यालयमा पुगिसकेका छन्। आफूलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले आदेश दिएपछि पाण्डे बिहिबार नै कार्यालयमा हाजिर भएका थिए। कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगाम फेरि विवादमा तानिएका छन्। 2 वर्षअघि जिल्ला प्रहरी प्रमुखलाई सार्वजनिक कार्यक्रमबाटै धम्काएका उनी 2 दिन अघि आफ्नै जिल्लावासीलाई हातपात गरेको आरोपमा विवादमा तानिएका हुन्। मन्त्री हाङगामले गत मंगलबार बेलुका गृह जिल्ला ताप्लेजुङमा पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबे लिम्बुलाई हातपात गरेको आरोप छ। फुङलिङ नगरपालिका 4 को एक क्याफे परिसरमा मन्त्री हाङगामले थेबेलाई हातपात गरेको प्रत्यक्षदर्शी बताउँछन्। मन्त्री हाङगामले आफूमाथि हातपात गरेको विषय थेबेले स्वीकार गरे, तर घटनाको विषयमा थप बोल्न मानेका छैनन्। मन्त्री हाङगामले भने घटना स्वीकार गरेका छन्। उनले थेबेलाई आफूले नचिन्ने जिकिर समेत गरेका छन्। अहिले म चिन्दिन उसलाई, रक्की थेबेलाई भन्दै उनले भने। थेबे नेकपा एकीकृत समाजवादी पार्टीका स्थानीय नेता हुन्। हाङगाम ताप्लेजुङ प्रदेश निर्वाचन क्षेत्र खबाट निर्वाचित नेपाली कंग्रेसका सांसद हुन्। आखिर विवाद के को विषयमा भएको थियो त? मंगलबारको भेटमा थेबेले हाङगाम विरुद्ध आगामी निर्वाचन लड्ने बताएका थिए। त्यसपछि रिसाउँदै हाङगामले हात छोडेको स्रोत बताउँछ। मन्त्री हाङगामले हातपात गरेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट प्रहरी टोली पुगेको थियो। पीडितले जाहेरी नदिएको र हातपात गर्ने व्यक्ति भिआइपी भएका कारण पनि प्रहरीले यो विषयमा औपचारिक बोल्न भने मानेको छैन। ताप्लेजुङ प्रहरी प्रमुख वेदप्रसाद गौतमले घटनाको विषयमा औपचारिक जानकारी आफूलाई नभएको बताए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले पनि घटनाको विषयमा अनभिज्ञता जनाए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैकल्पिक शक्तिहरूको मोर्चाबन्दीको प्रयास थालेको छ। बुधबार बसेको पार्टी सचिवालय बैठकबाट निर्णय गर्दै रासोपाले वैकल्पिक राजनैतिक पक्षधर र स्वतन्त्र व्यक्ति समेत समेटेर मोर्चा बनाउने संस्थागत पहल थालेको थियो। पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको सचिवालय बैठकले अहिलेको विषयमा राजनीतिक परिस्थितिमा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने निष्कर्ष निकालेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार सचिवालय बैठकले विषम राजनीतिक परिस्थितिमा वैकल्पिक राजनीतिक पक्षधर, अभियन्ता तथा स्वतन्त्र समूहहरूलाई एउटै धाँधोमा बाँध्न रासोपाले नेतृत्व लिँदै सहकारी संवाद कार्यदल गठन गर्ने निर्णय गरेको छ। अहिलेका लागि कार्यदलको संयोजक कार्यवाहक प्रवक्ता मनिष झा नै तोकिएका छन्। अहिलेको लागि कार्यदल बनाइएको छ। कार्यदलको संयोजक म हो। यो कार्यदलले सुरुवाती पहल गर्ने, अगाडि आवश्यकताको आधारमा नेतृत्वलाई संलग्न गराउने र आवश्यक समन्वय गर्ने योजना छ भन्दै उनले भने। सचिवालय बैठकमा सभापति रवि लामिछानेमाथि झुटा र प्रतिशोधपूर्ण मुद्दा लगाइएको भन्दै त्यसबारेमा छलफल भएको भन्दै उनले बताए। वर्तमान अवस्था र भिजिट भिसा काण्डमा पार्टीको संसदीय गतिविधिबारेमा गहन छलफल भयो। उक्त मुद्दा विरुद्ध पार्टी एकढिक्का भएर अघि बढ्ने तथा भिजिट भिसा काण्डमा संसदमा संसदीय दलको प्रयास प्रशंसनीय रहेको ठहर गर्दै अझ सशक्त रूपमा संसदमा प्रस्तुत हुन संसदीय दललाई निर्देशन दिने निर्णय गरिएको छ भन्दै उनले भने। सामाजिक सञ्जाल सञ्चालक कम्पनी मेटाले नेपालमा दर्ता हुन सरकारले दिएको चेतावनीलाई व्यवस्था गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वैशाख 12 गते 7 दिनभित्र दर्ता नभई सामाजिक सञ्जाल कम्पनी मेटालाई नेपालमा प्रतिबन्ध लगाइने चेतावनी दिएका थिए। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन पटक पटक सूचना जारी गरी पनि अटेर गरेको भन्दै एक साताभित्र दर्ता नभई प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। आज असार 6 गतेसम्म न सरकारले मेटालाई कारवाही गरेको छ, न त मेटा नेपालमा दर्ता हुन आएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता सहसचिव गजेन्द्र ठाकुरले मेटाले अहिलेसम्म दर्ता हुन नआएको पनि बताए। मेटा अहिलेसम्म दर्ता हुनका लागि आएको छैन। प्रवक्ता ठाकुरले हामीसँग भने, मन्त्रीज्यूले 7 दिनभित्र दर्ता हुन नआए प्रतिबन्ध लगाउने चेतावनी दिएको 2 महिना पुग्न लाग्यो। कारवाही प्रक्रिया केही अगाडि बढाउनु भयो त भन्ने प्रश्नमा प्रवक्ता ठाकुरले भने, पहिला दर्ता भएर नेपालको कानुन अनुसार काम नगरे पो कारवाही, दर्ता नै नभएको कम्पनीलाई कसरी कारवाही गर्ने? फेरि दर्ता हुनका लागि पत्राचार गर्नुभयो कि भएन भन्ने प्रश्नमा ठाकुरले अहिले केही पनि नगरिएको जानकारी दिए। 7 दिनको समय दिएर दर्तामा नआएर प्रतिबन्ध लगाउने चेतावनी दिँदा मन्त्री गुरुङले मेटाले मन्त्रालयले दर्ता हुन आउन 3 पटक सूचना जारी गर्दा पनि मेटाले व्यवस्था गरेको बताएका थिए। प्रवक्ता ठाकुरले त्यसपछि भने दर्ताका लागि सूचना जारी नगरिएको बताए। नेपालमा फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल नागरिकहरूले प्रयोग गरिरहेका छन्। ती सामाजिक सञ्जालबाट प्रत्येक घण्टा पैसा बाहिरी पनि सरकारले उनीहरूलाई नेपालको कानुन अनुसार दर्ता गर्न सकेको छैन। प्रवक्ता ठाकुरले आफूहरू अहिले कम्युनिटी स्ट्यान्डर्ड गाइडलाइन बनाउने तयारीमा रहेको बताए। त्यो गाइडलाइन बनेपछि विदेशमा कार्यालय भएका सामाजिक सञ्जाललाई त्यही गाइडलाइन अनुसार गर्न र दर्ताका लागि आह्वान गर्न सजिलो हुने उनको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि छलफल भइरहेको छ। प्रतिनिधि सभाको चौथो ठूलो दल रासोपा बेल घेराउ र पाँचौं ठूलो दल राप्रपाको बहिष्कारबीच सभामुख देवराज घिमिरेले सदनको कारबाही अघि बढाइरहेका छन्। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा मुछिएको गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग राख्दै निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। सरकारले आफूहरूको आन्दोलन नजरअन्दाज गरेको रासोपा र राप्रपाको टिप्पणी छ। सहमतिको लागि सभामुखको अग्रसरतामा दिनहुँ जसो छलफल भए पनि कुनै सहमति बन्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीले भने सरकारसँग दुई बुँदे सहमति गरेर बजेटमाथिको छलफलमा भाग लिएको छ। निरन्तर बेल घेराउ गर्दै आइरहेको रासोपाले विरोधको शैली भने फरक अपनाउँदै आएको छ। मंगलबारको बैठकमा मानव तस्करीको प्रतीक भन्दै निलो रिबन बेरेर पुगेका रासोपाले सांसदहरूले बैठकको सुरुवातमा नाराबाजी गरे पनि बैठक लम्बिएपछि बेलमा पलेटी कसेर पुस्तक पढ्दै विरोध जनाइरहे। उनीहरू बैठक अन्त्य नभएसम्म बेलबाट उठेनन्। तर दुई तिहाई नजिकको कंग्रेस एमाले गठबन्धन सरकार र प्रमुख प्रतिपक्षी दल माओवादीका सांसद भने बजेटमाथिको छलफलमा नगण्य देखिएका छन्। बैठकमा सांसदहरू हाजिर गरेर बाहिरिने गरेको यो पहिलो घटना भने होइन। यसअघि बजेटको छलफलमा सांसदहरूको अरुचिका कारण कोरम नपुगी स्थगितसम्म हुँदै आएको छ। बजेटमाथिको छलफलका लागि सभामुखले आज बिहान 11 बजे बस्ने गरी बैठक बोलाएका छन्। रासोपाकी सचेतक निशा डाँगीले बजेटमाथिको छलफलमा आज अन्त्यसम्ममा सदनभित्र 15 जना मात्र कुर्सीमा देखिएको दावी गरिन्। दुई तिहाई सरकारको हालत भनेर कटाक्ष गर्दै फेसबुकमा सदनको फोटो राख्दै लेखेकी छन्, आजबाट रातो किताबमाथि छलफल चलिरहेको छ, तर आज सदनभित्र कुर्सीमा बस्ने सांसदहरू 15 जना मात्र हुनुहुन्छ भने आन्दोलनरत भुइँमा बसेका हामी 17 जना छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपसभामुखले अमेरिकी राजदूतावासलाई लेखेको पत्र र भिजिट भिसा प्रकरण एकै नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद झाले उपसभामुखले लेखेको पत्र सांसद परिसरभन्दा बाहिर नै ननिस्किएको र उपसभामुखले तत्काल गल्ती स्वीकार गरे आगामी दिनमा यस्तो नहुने प्रतिबद्धता गरेको स्मरण गराए। उनले हाल भिजिट भिसा प्रकरणमा गृहमन्त्री तानिँदा नेपाली कंग्रेसले बचाउ मात्र गरेको तर कारबाहीमा सघाउने वा कारबाही गर्नुपर्छ भन्ने तर्फ समेत ध्यान नदिएको उनले आरोप लगाएका छन्। उपसभामुखज्यूले उहाँको हस्ताक्षर सहित भिसाको अन्तर्वार्ताका लागि डेट अलि वर सारिदिनुस् भनेर अमेरिकी राजदूतावासलाई लेखेको जुन पत्र थियो त्यो पत्र उहाँको हस्ताक्षर सहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्किएको थिएन। उनले भने अर्को भिसाको लागि या भिजिट भिसाको लागि थिएन, अन्तर्वार्ताको लागि मिति सारिदिनुस् भन्ने थियो। दोस्रो सम्बन्धित निकायमा त्यो पत्र दर्ता नै भएन। त्यो पत्र यत्तिकै संयन्त्रमा रह्यो र आगामी दिनमा यस्तो नहोस् भन्ने भयो। सम्बन्धित निकायमा दर्ता समेत नभएको पत्रका विषयमा रासोपा छानबिनमा सघाउन तयार भए पनि भिजिट भिसा प्रकरणमा कंग्रेसले त्यसो गर्न समेत नचाहेको उनको दावी रहेको छ। उच्च अदालत पाटनले पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। यसअघि अल्पकालीन अन्तरिम आदेश जारी गरेको उच्च अदालतले दुवै पक्षको सुनवाई सुनि आदेशलाई निरन्तरता दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले बिहिबार सो आदेशलाई निरन्तरता दिएको हो। अब पाठकले हालेको मुद्दा नटुङ्किँदासम्म प्रहरीले उनलाई पक्राउ गर्न पाउने छैन।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहितको राजनीतिक संयन्त्रले बजेट संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्ष 2082-83 को बजेट संशोधन गर्ने सहमति गरेको छ। बहावमा आधारित आरओआर जलविद्युत आयोजनासँग खरिद गरेको विद्युतको मात्रै भुक्तानी दिने टेक एन्ड पेको आधारमा मात्रै विद्युत खरिद सम्झौता गर्ने गरी बजेटमा गरिएको व्यवस्थालाई संशोधन गर्ने सहमति संयन्त्रले गरेको एकजना जानकार स्रोतले हामीलाई बतायो। अघिल्लो दिन बसेको संयन्त्रको बैठकले विषयमा संशोधनको प्रस्ताव तयार गर्न उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जिम्मा दिएको पनि स्रोतले हामीलाई बतायो। आगामी आर्थिक वर्षको बजेटको 227 नम्बर बुँदामा विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिइनेछ। रन अफ रिभर आयोजनाको टेक एन्ड पेको अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिनेछ भन्ने उल्लेख छ। अहिले नेपाल विद्युत प्राधिकरणले निजी ऊर्जा उत्पादकहरूसँग उनीहरूले उत्पादन गरेको सबै विद्युत खरिद गर्ने गरी पिपिए गर्दै आएको छ। टेक अर पेको नीति अनुसार गरिने यस्तो पिपिए अनुसार आयोजनाहरूले उत्पादन गरेको विद्युत प्राधिकरणले लिए पनि नलिए पनि रकम भने भुक्तानी गर्नुपर्छ। तर रन अफ रिभर आयोजनाको पिपिए टेक एन्ड पेका आधारमा मात्र गरिने भन्ने व्यवस्था बमोजिममा परेपछि त्यसले नेपालको ऊर्जा क्षेत्र नै धराशयी हुने भन्दै निजी ऊर्जा उत्पादकहरूले आन्दोलनको घोषणा गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले आफूहरूको जानकारी बिना यो व्यवस्था बजेटमा समेटिएको सार्वजनिक रूपमा नै बताइसकेका छन्। रासोपाले पार्टीकी सांसद सुमना श्रेष्ठमाथि लागेको आरोपको छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। आज बसेको सचिवालय बैठकले प्राध्यापक डाक्टर चन्द्रा कार्की भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको प्रवक्ता मनिष झाले बताए। समितिमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र पूर्व एसएसपी लव विष्ट सदस्य रहेका छन्। बैठकपछि प्रवक्ता झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सांसद सुमना श्रेष्ठको निर्देशनमा नक्कली उजुरी दिएको भन्ने भ्रामक समाचारप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीले यसलाई संसदको रोस्टमबाट गृहमन्त्रीद्वारा पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खलाको एक हिस्सा मानेको छ। पार्टीले स्पष्ट गर्दछ कि यस्तो व्यवहारप्रति कुनै पनि प्रकारको प्रोत्साहन दिएको छैन। तथापि पार्टीमा आबद्ध कुनै पनि व्यक्ति संलग्न भए नभएको यकिन गर्न प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। श्रेष्ठमाथि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी गर्न लगाएको आरोप लागेको छ। गृहमन्त्री लेखकले आफू विरुद्ध किर्ते उजुरीको प्रयास भएको भन्दै संलग्नहरूलाई कारबाही गर्ने संसदको रोस्टमबाटै चेतावनी दिएका थिए। बैठकमा पार्टी सभापति रवि लामिछानेमाथि लगाएको झुट्टा र प्रतिशोधपूर्ण मुद्दाको वर्तमान अवस्था र भिजिट भिसा काण्डमा पार्टीको संसदीय गतिविधि बारेमा गहन छलफल भएको समेत उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अदालतबाट सफाई पाए लगत्तै सामाजिक सञ्जालमा सक्रिय भएका छन्। उनले 42 दिनपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहने बताएका छन्। अब म सबैसँग सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहने नै छु, मिश्रले भनेका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35वटा भन्दा बढी कविता लेखेको पनि बताएका छन्। कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हित र समग्र रूपान्तरणप्रतिको मेरो अटल विश्वास र दृढतामा कुनै कमी आएको छैन भन्दै मिश्रले भनेका छन्। उनले अदालतले आफूलाई न्याय दिएको भन्दै आभार पनि व्यक्त गरे। निर्दोषहरूले न्याय पाउने नैसर्गिक अधिकारमा राजनीतिको छाया कहिले नपरोस्, न्यायालय सदा स्वतन्त्र रहोस्, यही कामना गर्दछु उनले भनेका छन्। उनले भावी कानुनी सङ्घर्षमा पनि न्यायालयबाट न्याय पाउने आशा व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणलाई जनयुद्धकालीन मुद्दासँग साँठफेर गरेको भन्ने कुरामा कुनै पनि सत्यता नरहेको स्पष्ट पारेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव पुनले भिजिट भिसा प्रकरणको विषयमा सरकारसँग भएको सहमति, सत्ता साझेदारी र जनयुद्धकालीन मुद्दाका विषयलाई जोडेर भइरहेको टिप्पणी असान्दर्भिक रहेको बताएका छन्। जनयुद्धकालीन मुद्दाहरूसँग साटफेर गरिएको भन्ने कुरा निकै असान्दर्भिक छ। जहाँसम्म समिति गठनको कुरा छ, सरकारले अविलम्ब गठन गर्नुपर्छ। उनले भने, रासोपा लगायतका साथीहरूले पनि धैर्यता अपनाउनुपर्छ। सरकारले कार्यादेश स्पष्ट गरेर समिति बनायो भने हामी रासोपाका साथीहरूलाई पनि मनाउन सकिन्छ र रासोपाले पनि यही विषयमै आन्दोलन चलाइराख्न आवश्यक छैन। संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले सुरु गरिसकेको समेत उनले उल्लेख गरेका छन्। गत साता अहमदाबादमा दुर्घटनामा परेको एयर इन्डियाको विमानबारेमा नयाँ तथ्य सार्वजनिक भएको छ। एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनका अनुसार गत साता दुर्घटनामा परेको फ्लाइट AI 171 को दायाँ इन्जिन मार्च 2025मा मात्र नयाँ राखिएको थियो। त्यस्तै बायाँ इन्जिन सन् 2023मा मर्मत गरिएको र आगामी डिसेम्बर 2025मा अर्को मर्मत गर्ने तालिकामा रहेको उनले बताएका छन्। भारतीय टेलिभिजन च्यानल टाइम्स नाउसँगको अन्तर्वार्तामा चन्द्रशेखरले भने, दायाँ इन्जिन नयाँ हो र बायाँ इन्जिनको मर्मत कार्य तोकिएको समयमा हुने थियो। दुवै इन्जिनको इतिहास सफा छ। लन्डनतर्फ जानका लागि प्रस्थान गरेको एक मिनेटभित्रै विमान दुर्घटनाग्रस्त भएको थियो। अहमदाबादमा विमानस्थलबाट उडेको उक्त बोइङ 787-8 ड्रिमलाइनर विमानमा सवार रहेका एकजना बाहेक सबै यात्रीको ज्यान गएको थियो भने जमिनमा रहेका केही मानिसहरू पनि दुर्घटनाको शिकार बनेका थिए। हाल दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ। विमानको ब्ल्याक बक्स भेटिसकेको छ र त्यसबाट प्राप्त उडान तथ्याङ्क तथा ककपिट अडियो डेटा विश्लेषण भइरहेको छ। काभ्रेको रोसी खोलाको क्षतिग्रस्त पुलका पाटपूर्जा बिक्री गर्न खोजेको घटनामा पक्राउ परेका रोसी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष अशोक कुमार गौतम पूर्वपक्षका लागि थुनामा गएका छन्। जिल्ला अदालत काभ्रे प्लाञ्चोकका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले बिहिबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला अदालतका श्रेष्ठदार कर्णबहादुर राईले जानकारी दिए। वडाध्यक्ष गौतम सहित टिप्पर चालक मानबहादुर तामाङ र रमेश तामाङ तथा कवाडी सङ्कलकहरू मुन्टु कुमार र जितेन्द्र पासवानलाई प्रहरीले गत 12 जेठमा पक्राउ गरेको थियो। अदालतले वडाध्यक्ष गौतम र कबाडी व्यवसायी मुन्टु कुमारलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ भने कबाडी व्यवसायीका कर्मचारी जितेन्द्र पासवानसँग 20,000 रुपियाँ धरोटी माग भएको जिल्ला अदालतका श्रेष्ठदार राईले बताएका छन्। फैसलासँगै वडाध्यक्ष गौतम र कबाडी व्यवसायी मुन्टु कुमारलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मिनबहादुर घलेले बताए। सामान सहित समातिएका टिप्परका चालकहरूलाई भने सरकारी वकिल कार्यालयले नै तारेकमा छाडेको छ। अनुसन्धानको क्रममा नमोविद्ध नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष केसीको पनि संलग्नता देखिएपछि उनलाई पनि प्रहरीले पक्राउ गर्न अदालतबाट अनुमति लिइसकेको छ। उनी भने फरार छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संघीय निजामती विधेयकका विषयमा माओवादीले राजनीति गर्न खोजेको आरोप लगाएका छन्। संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले निजामती विधेयकलाई रोक्ने सरकारको कुनै पनि योजना नरहेको भन्दै यस विषयमा माओवादीले राजनीति गर्न खोजेको आरोप लगाएका हुन्। सरकारकै पहलका कारण उक्त विधेयक समितिबाट छिटो पारित भएर संसदमा आएकाले प्रतिपक्षले अनावश्यक राजनीति गर्न जरुरी नरहेको उनको भनाइ छ। बर्तौलाले प्रधानमन्त्रीले समेत उक्त विधेयक छिटो पारित गर्ने वातावरण बनाउन निर्देशन दिइसकेको जानकारी दिए। निजामती विधेयकका सन्दर्भमा कुनै पनि आशंका नगर्न उनले आग्रह गरे। बर्तौलाले असार 15 गते अगाडि नै सम्बन्धित विभागीय मन्त्रीसँग छलफल गरेर उक्त विधेयकलाई सदनबाट अघि बढाइने दावी गरे। उनले अहिले असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने अवस्था भएकाले नियमित विधेयकलाई रोकेर बजेटमाथिको छलफललाई तीव्रता दिएको पनि बताएका छन्। कालो सूचीमा परेको निर्माण कम्पनीले 18 करोड रुपैयाँको ठेक्काको आशय पत्र पाएको छ। मध्य प्रदेश सरकारको ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विभाग डिभिजन कार्यालय सप्तरीले कालो सूचीमा परेको कम्पनीलाई ठेक्का स्वीकृतिको आशय पत्र प्रदान गरेको हो। कार्यालयले असार 3 गते उक्त आशय पत्र स्वीकृत गरेको थियो। आशय पत्र अनुसार सप्तरीको डाक्नेश्वरी 9मा रहेको कजरा सिँचाइ आयोजना तथा जिता सिँचाइ आयोजनाको पुनर्निर्माण तथा स्तर उन्नतिका लागि छुट्टा छुट्टै दुईवटा ठेक्का स्वीकृत गरेको थियो। पहिलो ठेक्काको स्वीकृत लागत 9 करोड 93 लाख र दोस्रो ठेक्काको 8 करोड 40 लाख रुपियाँ रहेको छ। दुवै ठेक्काका लागि सुनसरीको नेरुवामा रहेको स्वामीनारायण शाहजीवीले सबैभन्दा कम बोल कबोल गरेको भन्दै आशय पत्रको सूचना जारी गरेको सूचनामा उल्लेख छ। तर उक्त जेबी अन्तर्गतको एउटा कम्पनी भने सार्वजनिक खरिद ऐनको कालो सूचीमा छ। जोइन्ट भेन्चरमा रहेको शाह पूजा जेबीले सार्वजनिक खरिद ऐन अनुसारको सम्झौता उल्लङ्घन गरेपछि उक्त जेबीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा राखेको थियो। कैलाली कारागारमा रहस्यमय मृत्यु प्रकरणमा जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी नायब निरीक्षक सही हरजित नाथ पक्राउ परेका छन्। डडेलधुराको भागेश्वर गाउँपालिका 2 का 28 वर्षीय हरिसिंह पालीको मृत्यु घटनाको अनुसन्धानका लागि सहीनाथलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी राजकुमार सिंहले सहीनाथ विरुद्ध मृतकी श्रीमती जानकी साउदले किटानी जारी दिएपछि उनलाई पक्राउ गरिएको जानकारी दिए। जारी दर्ता भइसकेको छ। डीएसपी सिंहले भने अब शव परीक्षणपछि परिवारलाई शव बुझाइने तयारी छ। मृतक पाली सहीनाथकै जाहेरीमा बैंकिङ कसुरमा दोषी ठहरिएका थिए। नाथले पाली विरुद्ध 27 भदौ 2080मा मुद्दा दर्ता गराएका थिए। कैलाली जिल्ला अदालतले 29 फागुनमा पालीलाई 10 दिन कैद र 2 लाख रुपियाँ जरिवानाको फैसला समेत सुनाएको थियो।
टेक एन्ड पे PPA सम्बन्धी प्रावधान हटाउने सम्बन्धमा अर्थमन्त्री सकारात्मक नभएपछि पानले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपालको विद्युत उत्पादन क्षमता 3600 मेगावाट पुग्दा निजी क्षेत्रको हिस्सा 80% भन्दा बढी हिस्सा ओगटेको निजी क्षेत्रलाई पाखा लगाउने गरी आएको टेक एन्ड पे लिउ र तिर विद्युत खरिद व्यवस्थामा बैंकले लगानी नगर्ने हुँदा निजी क्षेत्रले अध्ययन गरिरहेका 17,000 मेगावाटका 350 भन्दा बढी आयोजनामा गरिएको 600 अर्ब बढी लगानी डुब्ने अवस्था आएपछि इप्पानले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। इप्पानका अनुसार असार 6 गते यानि कि आज एकपटक फेरि प्रधानमन्त्री, ऊर्जा मन्त्री र अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, असार 7 गते प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई SMS पठाएर टेक एन्ड पे फिर्ता लिन अनुरोध गर्ने, असार 8 गते सामाजिक सञ्जालमा टेक एन्ड पे PPA नीति फिर्ता लिउँ भन्दै सन्देश लेख्ने, असार 9 गते टेक एन्ड पेको असरका बारेमा निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू अथवा सङ्घ सङ्गठनहरूसँग छलफल गरी संयुक्त धारणा सार्वजनिक गर्ने र असार 10 गते प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र प्रमुख सचेतकहरूलाई टेक एन्ड पे फिर्ता लिनका लागि सामूहिक रूपमा SMS पठाउने कार्यक्रम तय गरिएको इप्पानका कार्यवाहक अध्यक्ष मोहन कुमार डाँगीले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रा गत फागुन 22 गतेदेखि बिदामा छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपयुक्त जिम्मेवारी नदिएको भन्दै उनी 3.5 महिना यता बिदामा बसेकी हुन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार मिश्रा गत फागुन 22 गतेदेखि बिदामा छिन्। प्रवक्ता डाक्टर बुढाथोकीले हामीसँग भने, उहाँ पहिला घर बिदा बस्नुभयो, त्यो बिदा सकेपछि पनि अहिले उहाँ भइपरि आउने बिदामा हुनुहुन्छ। अतिरिक्त सचिव डाक्टर मिश्रा मन्त्रालयको सचिव बढुवामा असन्तुष्टि जनाएकी छन्। त्यसपछि अहिलेसम्म उनी मन्त्रालयले दिएको जिम्मेवारीमा नफर्किएको मन्त्रालय स्रोत बताउँछ। लोकसेवा आयोगका अध्यक्ष नेतृत्वको सचिव सिफारिस समितिले स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल अनिवार्य अवकाशमा गएपछि मिश्रा सहित अतिरिक्त सचिव डाक्टर विकास देवकोटा र डाक्टर टङ्कप्रसाद बराकोटीलाई बढुवाका लागि सिफारिस गरेको थियो, जहाँ मिश्रा 1 नम्बरमा थिइन् भने देवकोटा 2 र बाराकोटी 3 नम्बरमा थिए। स्वास्थ्य मन्त्री पौडेल देवकोटा तथा प्रधानमन्त्री केपी ओली र सिंगो एमाले डाक्टर बाराकोटीलाई सचिवमा बढुवा गर्न चाहन्थे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभाग प्रमुखहरूमा मनोनयन र जिम्मेवारी हेरफेर गरेको छ। पार्टीको सचिवालय बैठकले नीति तथा विचार प्रमुखमा डाक्टर स्वर्णिम वाग्ले मनोनयन भएका छन् भने अभियान तथा प्रचार विभाग प्रमुखको जिम्मेवारी मनिष झाले पाएका छन्। त्यस्तै कृषि विभाग प्रमुखको जिम्मेवारी चितवनका राजन गौतमले पाएका छन्। यसअघि पार्टी उपसभापति समेत रहेका वाग्ले अर्थ विभाग प्रमुख रहेका थिए। रासोपाले ऊर्जा तथा जलस्रोत विभागको संयोजकमा श्रीराम नेउपानेलाई समेत मनोनित गरेको छ। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार खर्च बापत विभिन्न अस्पतालहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिल पेश गर्न थालेका छन्। हालसम्म 17 जना घाइतेहरूको उपचार बापत 10,36,000 रुपियाँभन्दा बढीको बिल प्राप्त भएको र सबै घाइतेहरूको उपचार खर्च करिब 70 लाख रुपियाँ पुग्ने अनुमान गरिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार हालसम्म निजामती कर्मचारी अस्पताल, Kathmandu medical college public limited र BNB अस्पतालले 17 जना घाइतेको उपचार बिल पेश भएका छन्। यी अस्पतालहरूले जम्मा 10,36,165 रुपियाँ भुक्तानीका लागि माग गरेका उनले जानकारी दिए। प्रवक्ता बुढाथोकीले बाँकी घाइतेहरूको बिल आउने क्रम जारी रहेको र कुल उपचार खर्च करिब 70 लाख रुपियाँसम्म पुग्न सक्ने अनुमान रहेको बताए। बिल आउने क्रम जारी छ, करिब 70 लाखसम्मको बिल पेश हुने अनुमान छ। उनले भने, मन्त्रालयले सबै अस्पतालसँग समन्वय गरी बिलहरू सङ्कलन गरिरहेको जनाएको छ। सङ्कलित बिलको भुक्तानीका लागि अर्थ मन्त्रालयमा पठाइने प्रवक्ता बुढाथोकीले बताए। प्रतिनिधि सभाका सदस्य एवं नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भिजिट भिसा प्रकरणलाई मानव तस्करीसँग अथवा तस्करसँग जोडेर हेर्न नमिल्ने बताएका छन्। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै घिमिरेले आफ्नै इच्छाले मानिसहरू भिजिट भिसाका माध्यमबाट बाहिर गएकाले त्यसलाई मानव तस्करीसँग जोडेर हेर्न नमिल्ने बताएका हुन्। भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र मुद्दा अभियोजन समेत नभएको अवस्थामा कसैलाई दोषी किटान गर्न नमिल्ने उनले बताए। भिजिट भिसा प्रकरणमा अनावश्यक माग राखेर रासोपालाई फिर्ता हुन गाह्रो भइरहेको छ भन्दै घिमिरेले वार्ता गरेर रासोपालाई सहमतिमा ल्याउने जिकिर गरे। घिमिरेले संसदमा देखिएको समस्या केही दिनमा नै समाधान हुने उल्लेख गरे। हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मेयर मीना कुमारी लामाले सरकारी सवारीमा निजी नम्बर प्लेट राखेर प्रयोग गर्दै आएको पाइएको छ। मेयर लामाले उपमहानगरपालिकाको सवारीमा निजी नम्बर प्लेट राखी प्रयोग गर्दै सरकारी सम्पत्तिको दुरुपयोग गरेकी हुन्। हेटौँडा उपमहानगरपालिकाको नाममा रहेको बा 19 च 3796 नम्बरको एसयुभीको डस्टर कार मेयर लामाले निजी कारका रूपमा दुरुपयोग गरेकी हुन्। सरकारी कार्यालयको नाममा खरिद भएपछि सरकारी नम्बर नराखी साबिककै निजी नम्बरमा मेयर लामाले प्रयोग गर्दै आएकी हुन्। यातायात व्यवस्था कार्यालय एकान्त कुनाको एक कर्मचारीका अनुसार मेयर लामाले चढ्दै आएको बा 19 च 3796 नम्बरको कार हेटौँडा उपमहानगरपालिकाको नाममा दर्ता छ। विक्रेताले बिक्री गर्ने क्रममा निजी नम्बर प्लेट नै कायम राखेर मेयर लामाले सो कार प्रयोग गर्दै आएकी हुन्। सरकारी कार्यालयले खरिद गरेपछि सरकारी नम्बर राख्नका यातायात व्यवस्था कार्यालयमा आवश्यक प्रक्रिया पूरा गर्नुपर्छ। तर उपमहानगरपालिकाका कर्मचारीका अनुसार मेयर लामाले निजी नम्बर प्लेट भएको कारलाई निजी काममा प्रयोग गर्छिन्। मौसम परिवर्तनसँगै कोरोना भाइरसका लक्षण भएका बिरामी देखिन थालेका छन्। मौसम परिवर्तनसँगै मानिसमा रुगाखोकी, ज्वरो, फ्लू जस्ता संक्रमण देखिन थालेको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले सीमानाकामा कोरोना भाइरसको संक्रमण देखिए पनि अहिले त्यो घटेको बताएका छन्। उनका अनुसार नेपाल भारत सीमाको सिमानामा पर्ने कञ्चनपुरमा केही भारतबाट आउनेमा संक्रमण देखिएका छन्। उनका अनुसार अहिलेसम्म पुस 17 गते यता 160 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 7 दिनमा 30 जना र 24 घण्टामा 5 जनामा संक्रमण देखिएको उनले बताए। सबैभन्दा बढी बागमती प्रदेशमा 129, सुदूरपश्चिम प्रदेशमा 27, मध्य प्रदेशमा 5, कोशी तथा गण्डकी र लुम्बिनी प्रदेशमा समान 3-3 जनामा संक्रमण देखिएको छ। निर्देशक डाक्टर झाले कोरोना भाइरसको संक्रमण देखिएका ठाउँमा एन्टिजेन पाइसकेको समेत जानकारी दिएका छन्। उनका अनुसार सीमा नाकामा परीक्षणका लागि अहिलेसम्म 640 थान एन्टिजेन पठाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मनिष झाले निजामती विधेयकमा सत्तारूढ दलमा नै एकमत नभएपछि निलो रिबनलाई देखाएर रोकिएको दावी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बहानाको रूपमा मात्रै निलो रिबन देखाएर सदन स्थगित गरेपछि नराखेको बताए। उनले भने, राज्य व्यवस्था समितिका सभापतिले नै संसदको रोस्टममा आएर बोलिसक्नुभयो। उहाँहरूबीच मतभेद भएर त्यो रोकियो। एउटा पार्टीले कुलिङ पिरियड मान्छु भन्यो, अर्कोले मान्दिन भन्यो। कर्मचारीले घर दैलो गरेर देउसी भैलो खेले थर्काए, अहिले रिबनको बहानामा रोक्नुभयो। त्यसैले उहाँको नियतमा प्रश्न छ। उनले संघीय निजामती विधेयकमा निर्माणमा आफ्नो पार्टीको भूमिका रहेको भन्दै आफूहरू बाधक नभएको बताए। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको अराजक प्रयोगबाट नेपालको धार्मिक र सामाजिक सद्भावनामा गम्भीर असर पार्ने प्रयास भइरहेको बताएका छन्। नेपाल पत्रकार महासंघले र सामाजिक सुरक्षा कोषको सहकारीमा बिहिबार पोखरामा आयोजित सामाजिक सुरक्षा कोषमा बृहत आबद्धता सम्बन्धी पत्रकार संघको संवाद कार्यक्रममा बोल्दै मन्त्री गुरुङले त्यसलाई नियन्त्रण गर्न सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी कानून ल्याउने तयारी गरेको जानकारी दिए। उनले सामाजिक सञ्जाल मार्फत जनमत अस्थिर बनाउने, धार्मिक र जातीय द्वन्द्व निम्त्याउने जस्ता गतिविधि भइरहेकाले तत्कालै प्रभावकारी विधेयक आवश्यक भएको बताए। गुरुङले सामाजिक सञ्जाललाई नियमन नगर्ने हो भने नेपालको राजनीतिका मात्रै धार्मिक र सामाजिक सद्भाव पनि जोखिममा पर्ने बताए। राजनीतिक हिसाबले मात्र होइन, धार्मिक र सामाजिक सद्भाव समेत सामाजिक सञ्जालले तहस नहस पार्न थालेको छ। त्यसलाई नियमन गर्न कानून आवश्यक छ। उनले सामाजिक सञ्जाल नियम सम्बन्धी प्रस्तावित ऐनको विरोध केही पत्रकार र अभिव्यक्ति स्वतन्त्रताको पक्षधरहरूले गरिरहेको विषयप्रति आश्चर्य प्रकट गर्दै भने, यो विधेयक सञ्चार माध्यम र पत्रकारको लागि होइन, सामाजिक सञ्जाललाई सुरक्षित र मर्यादित बनाउने प्रयास हो। मन्त्री गुरुङले फेसबुक, युट्युब, टिकटक जस्ता सेवा प्रदायक कम्पनीहरूलाई नेपाली कानूनको दायरामा आउन आग्रह गरेको तर अझै वास्ता नभएका उल्लेख गर्दै उनीहरू सरकारको दायरामा नआए कारबाही गरिने चेतावनी पनि दिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संसदमा उठेको गम्भीर प्रश्नको समाधान नगरी सदन चलाएको प्रति दुःख व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अवरोध र विरोधका बीच सदन चलाउन नहुने बताए। रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिनको माग गर्दै निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। रासोपाको बिल घेराउबीच सदन सभामुखले चलाएपछि शर्माले भने, सदनमा गम्भीर प्रश्न उठेको छ। अवरोध र विरोधको बीचमा त्यसको व्यवस्था गर्दै सदन चलाउनु दुःखद हो। समस्याको समाधान गर्न किन सक्दैनौँ? नेतृत्वको काम भनेकै समस्याको समाधान गर्नु हो। उनले सरकारले समस्याको समाधान गर्नेतिर चासो र चिन्ता नदेखाएको आरोप लगाए। यस्तो संस्कार र संस्कृति बसाल्न नहुने भन्दै तत्काल समाधान खोज्न उनले माग पनि गरे। कम्बोडियाबाट पक्राउ गरेर बुधबार राति काठमाडौँ ल्याएका मितिरी सहकारी ठगी प्रकरणका अभियुक्त ज्योति बहादुर भण्डारी विरुद्ध 7 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले लिखित सम्बन्धी कसुर र ठगीको कसुरमा अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। कम्बोडियाबाट पक्राउ गरेर ल्याएका भण्डारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार अदालत उपस्थित गराएको थियो। सो क्रममा नागरिकता राहदानी र सहकारी ठगीको अनुसन्धान गर्न पहिलो पटक अदालतले 7 दिनको म्याद दिएको सीआईबीका प्रवक्ता युवराज खड्काले बताए। दुई फरक नम्बरका नागरिकता र राहदानी रहेको खुलेपछि यस विषयमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उनको नाममा कास्की र बर्दियाबाट दुई फरक फरक नागरिकता र राहदानी लिएको पाइएको छ। ललितपुरमा कार्यालय रहेको मितेरी सहकारीको रकम अपचलन गरेर उनी लामो समयदेखि फरार हुँदै आएका थिए। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भएको थियो। यो सहकारीका 144 जना बचतकर्ता र सञ्चालकहरूको समेत गरी करिब 14 करोड रुपियाँ अपचलन गरेको आरोप रहेको छ। बर्दियाको बाँसगढी गाउँपालिका 7 का 42 वर्षीय भण्डारीले नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङ मार्फत सहकारीको रकम लिएर घोटाला गरेको आरोप छ। उक्त रकम उनले क्रिप्टो मार्फत विदेश पुर्याएको प्रहरीले आशंका समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणमा 14 जना गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यस्तो प्रस्ताव गरेका हुन्। भिजिट भिसा प्रकरणमा पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौलादेखि बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनु पर्ने उनको आग्रह छ। भिजिट भिसा प्रकरण कुनै दल विशेषको नभई सबैको साझा मुद्दा भएकाले यस विषयमा सबै दल एक ठाउँमा आउनुपर्ने उनको आह्वान रहेको छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति नभएसम्म आफूहरूको विरोध कायमै रहने पनि उनले बताए। शाहीले आफूहरूको विरोधका बावजुद सदन चलाउन सभामुखलाई बाध्य नपार्न सरकारलाई सुझाव पनि दिए। विरोधका बीच संसदको कार्यसूची अघि बढेपछि रासोपाका सांसदहरूले बेल घेराउ गरे, तर राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरेर बाहिरिए। कानून मन्त्रीको कल डिटेल सार्वजनिक गर्नुपर्ने अभिव्यक्तिमा नेपाली कंग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटको मन्त्रालयगत छलफलमा बोल्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कानून न्याय तथा संसदीय मामिला मन्त्रीको कल डिटेल सार्वजनिक गर्न माग गरेका थिए। कानून मन्त्रीले न्याय प्रभावित पार्न न्यायाधीशहरूलाई फोन गरेको उनको आरोप थियो। सांसद सिंहलाई सभामुख घिमिरेले नाम नलिएर आफ्ना अभिव्यक्ति राख्न आग्रह समेत गरेका थिए। त्यसको केही बेरपछि कंग्रेसकी सचेतक सुशीला थिङले कानून मन्त्रीको कल डिटेल सार्वजनिक गर्नुपर्ने अभिव्यक्तिमा कंग्रेसको आपत्ति जनाइन्। प्रतिनिधि सभामा नियमावलीको नियम 23 अनुसार संसदमा असम्बन्धित विषय राख्न नपाइने भन्दै उनले नियमापत्ति गर्न चाहेको बताइन्। सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बन्धित हुनुपर्नेछ भनिएको छ, तर कानून मन्त्रीको कल डिटेलको कुरा सम्बद्धता भएन, त्यो रेकर्डबाट हटाइयोस्, सचेतक थिङले भनिन्। नेपाली कंग्रेसका नेता जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नैतिकता सिकाउनु पर्ने र राजावादीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। रासोपाले भिजिट भिसा प्रकरणमा नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरिरहेका बेलामा कंग्रेस नेता बस्नेतले उल्टै रासोपालाई नै नैतिकताको पाठ पढाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा बस्नेतले भने, तपाईहरूको पार्टी सभापतिलाई मुद्दा लगाएको छ, पार्टी सभापति जेलमा हुनुहुन्छ, जेलमा जाने पार्टी सभापति संसदीय दलकै नेता बस्नुपर्ने अनि पार्टी सभापति छोड्न नहुने अनि हामी नेपाली कंग्रेसलाई चाहिँ नैतिकता सिकाउने, यो कस्तो नैतिकताको कुरा हो? बस्नेतले राजावादीलाई पनि निशाना साधे। उनले राजावादीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने धारणा राखे। 30 वर्ष शासन, 40 वर्ष शासन गरेर आएका व्यक्तिहरू आज हेराउन उनीहरूका महलहरू, पञ्चका महलहरू हेराउन आज सम्पत्ति उनीहरूको जाँच्नुपर्ने हो भन्दै बस्नेतले भने। उनले नेपालमा राजा फर्किन नसक्ने समेत बताए। एउटा कुरा म प्रष्ट के भन्न चाहन्छु भने यो देश हामीले बनाउने हो, गणतन्त्र हामीले ल्याएको र राजा पनि हामीले फालेका हौँ, अब राजा आउन सक्दैन। उनले भने, अब चारवटा तासको पत्तामा चाहिँ राजा रहन्छ। राजालाई विष्णुको अवतारको मान्ने राजावादीहरूलाई पनि उनले व्यङ्ग्य गरे। उनले भने, विष्णुको अवतार राजा भएको भए मूर्ति चोरिने थिएन होला, गजुरहरू चोरिने थिएन होला, कोकिनको ट्रान्जिट व्यापार हुने थिएन होला, ड्रग्सको व्यापार हुने थिएन होला, सबै कुछ गर्ने अनि विष्णुको अवतार भन्ने, विष्णुको अवतारले त गर्दैन होला, म पनि कट्टर हिन्दू नै हुँ भन्दै उनले भने। भारत सरकारको अनुदानमा निर्माण हुने दुई पेट्रोलियम पाइपलाइन परियोजनाको काम तीव्र गतिमा अगाडि बढाइएको छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन आइओसीले सिलिगुडी झापा र अम्लेगञ्ज चितवन पेट्रोलियम पाइपलाइन निर्माणको काम तीव्रताका साथ अगाडि बढाइएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। भारतदेखि सिलिगुडीदेखि झापा चारालीसम्म 50 किलोमिटर लम्बाइको पेट्रोलियम पाइपलाइन आयोजना निर्माण गरिदिने र चारालीमै करिब 19,000 किलो लिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल बनाइदिने भनेको थियो। दुईवटा पाइपलाइन र चारालीको टर्मिनल निर्माण गर्न आवश्यक 15 अर्ब रुपियाँ भारतले अनुदान स्वरूप दिनेछ। त्यस्तै अम्लेगञ्जबाट चितवन लोथरसम्म 62 किलोमिटर लम्बाइको पेट्रोलियम पाइपलाइन परियोजना बनाउने सम्झौता यसअघि नै भएको थियो। यो पाइपलाइन निगमको लगानीमा आइओसीले बनाइदिएको हो। यसको खर्च 9 अर्ब 25 करोड रुपियाँ बराबर आएको प्रवक्ता ठाकुरले बताएका छन्। यसका लागि दुवै संस्थाको पुस 2081 मा बसेको जोइन्ट स्टियरिङ कमिटी बैठक सिलिगुडी चाराली र अम्लेगञ्ज लोथर पेट्रोलियम पाइपलाइन 4.5 वर्षभित्र सक्ने गरी काम गर्ने सहमति गरेको थियो।
पूर्व राष्ट्रपति तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रधानमन्त्री निवास बालुवाटार प्रवेश गरिन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीसँग भण्डारीको करिब 1.5 घण्टा भलाकुसारी भयो। एउटा पार्टीका अध्यक्ष र पूर्व उपाध्यक्ष बीचको भेटघाट राष्ट्रिय राजनीतिमा चर्चा हुनुपर्ने विषय त होइन, तर परिस्थिति नै त्यस्तै छ कि अहिले उनीहरूबीचको संवादले चर्चा पाएको छ। मुलुक बाहिर चीन र मुलुकभित्र पनि विभिन्न ठाउँमा पुगेर फर्केकी भण्डारी ओलीलाई भेट्न पहिलोपटक प्रधानमन्त्री निवास बालुवाटार पुगेकी हुन्। बालुवाटारमै दुई नेताहरूले एक्लै एक्लै छलफल गरेका थिए। भेटपछि दुवैजनाले आफू पक्षका नेताहरूसँग भेटबारेमा जानकारी पनि गराएका छन्। यी दुवै नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका नेताहरूले हामीलाई बताएअनुसार पूर्व राष्ट्रपति भण्डारी आफै समय लिएर प्रधानमन्त्री ओलीलाई भेट्न गएकी थिइन्। ओलीलाई भेटेर अहिलेसम्म भएका भेटघाटहरू नेता तथा कार्यकर्ताहरूले व्यक्त गरेका धारणा र पार्टी राजनीतिमा आउने अथवा आफ्नो सम्भावना बारेमा बताएकी थिइन्। यद्यपि अहिले दुवैजनाको भेटलाई भने चर्चाको विषय बनाइएको छ। साउदी अरबबाट फर्केका एकजनामा मङ्कीपक्स एमपक्स पुष्टि भएको छ। अहिले ती संक्रमित व्यक्तिको स्वर्गराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा उपचार भइरहेको छ। एमपक्ससँग मिल्दोजुल्दो लक्षण र ज्वरो आएको उनको नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा आज पुष्टि भएको हो। अस्पताल स्रोतका अनुसार ती संक्रमितलाई क्याबिनमा राखेर उपचार भइरहेको छ। यस वर्ष अस्पताल आएका 3 जनामा एमपक्स पुष्टि भएको अधिकारीको भनाइ छ। नेपाल पहिलोपटक 2080 असारमा एमपक्स पुष्टि भएको थियो। चिकित्सकहरूका अनुसार एमपक्स रोग मङ्कीपक्स भाइरसबाट हुने किसिमको सरुवा रोग हो। एमपक्स मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गर्दछ। यो पोक्स भिरिडे परिवारको अर्थोपक्स भाइरस जिनस अन्तर्गत पर्ने डबल स्ट्यान्डर्ड DNA virus हो। मङ्कीपक्सका लक्षण बिफरसँग मिल्दाजुल्दा हुन्छन्। यदि बिफरको तुलनामा मङ्कीपक्स कम गम्भीर र बिरलै घातक हुन्छ। सरुवा रोग विशेषज्ञहरूको अनुसार मङ्कीपक्स भाइरस मानिसबाट मानिसमा भने थुकको छिटा, खुला छाला, मुख, आँखामा भाइरस परे सर्न र संक्रमण गर्छ। संक्रमितसँग नजिकमा रहने व्यक्तिमा मङ्कीपक्स सर्ने जोखिम हुन्छ। सिराहाको गोलबजारमा युवतीको छुरा प्रहारबाट युवक घाइते भएका छन्। गोलबजार नगरपालिका 4 मा डेरा गरी बस्ने वडा नम्बर 13 का 24 वर्षीय अशोक कुमार महतो घाइते भएका हुन्। गोलबजार नगरपालिका 2 बस्ने 17 वर्षीय युवतीले वाद विवादको क्रममा तरकारी काट्ने छुरा घाँटीमा प्रहार गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। घाँटीमा छुरा प्रहारपछि घाइते युवकको उपचार स्थानीय भूमिजा अस्पतालमा भइरहेको छ। प्रहरीले युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद दीपक गिरीले समितिबाट सर्वसम्मत रूपमा आएको निजामती ऐन जस्ताको तस्तै सदनबाट पनि पारित हुनुपर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारलाई सुधार गर्नुपर्ने थियो भने सहमतिमा रहँदै गर्न सकिने, तर अब संसदमा पुगिसकेपछि जस्ताको तस्तै पास हुनुपर्ने बताए। सो विषयमा सरकारले अति गरेको खण्डमा कंग्रेसले सरकारको बारेमा सोच्न सक्ने चेतावनी पनि दिए। यो भन्दा अति केही पनि हुँदैन, गभर्मेन्टको असक्षमता हो। सरकारलाई वा प्रधानमन्त्रीजीलाई केही सुधार गर्नुपर्ने थियो भने समितिमा हुँदै गर्नु पर्थ्यो। एकमत भएर आवाज आइसकेपछि, सदनमा गइसकेपछि, सदनको कार्यपुस्तिकामा आइसकेपछि यो नयाँ कुरा आयो, योभन्दा त अति केही पनि हुँदैन भन्दै उनले भने। मकवानपुरको थाहा नगरपालिका 1 स्थित कुन्छाल बस्तीमा एक महिलाको विभत्स तरिकाले हत्या गरिएको छ। बिहिबार दिउँसो 2:15 बजीतिर 55 वर्षीय तुलुमाया गोपालीको हत्या अन्दाजी 35 वर्षीय जीवन गोपालीले धारिलो हतियार प्रयोग गरी गरेका छन्। देवरनाता समेत पर्ने छिमेकमै बस्ने 35 वर्षीय जीवन गोपालीले धारिलो हतियार प्रहार गरी तुलुमाया भाउजूको हत्या गरेका हुन्। घटनापछि हत्या आरोपित जीवन गोपाली आफै हतियार सहित अपराह्न 3:40 जाँदा इलाका प्रहरी कार्यालय पालुङमा उपस्थित भएका थिए। प्रहरीका अनुसार जीवन गोपालीलाई नियन्त्रणमा लिएको छ भने हाल घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। हत्या किन गरियो भन्ने विषयमा प्रारम्भिक विवरण आइसकेको छैन। इलाका प्रहरी कार्यालय पालुङले यस घटनालाई गम्भीरताका साथ लिएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले दुई भुक्तानी सेवा प्रदायकको अनुमति पत्र लाइसेन्स खारेज गरेको छ। दुवै कम्पनीले हुन्डी तथा तस्करी कारोबारमा सहजीकरण गरेको पुष्टि भएपछि लाइसेन्स खारेज गरिएको हो। केन्द्रीय बैंकले बिहिबार पेवेल नेपाल प्राली र सजिलो पे पेमेन्ट सर्भिसेज प्रालीको लाइसेन्स खारेज गरेको हो। दुवै कम्पनीले हुन्डी कारोबार गरी एजेन्ट बीच नै कारोबार गरेपछि लाइसेन्स खारेज गरिएको केन्द्रीय बैंकका प्रवक्ता किरण पण्डितले बताए। त्यसैगरी सजिलो पेले मर्चेन्टहरूले नै नगद राख्ने झिक्ने गरेको पाएपछि लाइसेन्स खारेज भएको पनि उनको भनाइ छ। तर दुवै कम्पनीको कारोबार सुन तस्करी र हुन्डीसँग जोडिएको नेपाल प्रहरीले पुष्टि गरिसकेको छ। उक्त विषयमा प्रहरीले दुवै संस्थाका केही व्यक्ति हिरासतमा राखेको छ।
सुनचाँदी व्यवसायीले आन्दोलनका कार्यक्रम हाललाई स्थगित गरेका छन्। आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सरकारले सुनका सबै किसिमका गरगहनामा लगाएको 2% विलासी कर खारेज गर्नुपर्ने, बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्नुपर्ने माग राख्दै उनीहरू व्यवसाय बन्द गरेर आन्दोलनमा थिए। हिजो बिहिबारदेखि सबै व्यवसाय सञ्चालन गरेका छन् र असार मसान्तभित्र माग समाधान नभई विभिन्न विषयगत समूह मार्फत साझा सङ्घर्ष तथा सशक्त आन्दोलन गर्ने चेतावनी व्यवसायीले दिएका छन्। इलाममा यस वर्ष पहिलो पटक लम्पी स्किन संक्रमणबाट गोरुको मृत्यु भएको पुष्टि भएको छ। इलामको रोङ गाउँपालिकामा संक्रमित गोरु मरेको हो। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इलामका प्रमुख राघवेन्द्र तिवारीले लम्पीका कारण गोरुको मृत्यु भएको पुष्टि गरे। यसै वर्ष मात्रै इलामका 10 पालिका मध्ये 9वटा पालिकामा लम्पी स्किन रोगको प्रकोप देखिएको भेटेनरी अस्पतालका तथा पशु सेवा विज्ञ केन्द्र इलामले जानकारी दिएको छ। सबैभन्दा धेरै संक्रमित चौपायामाई नगरपालिकामा 30वटा भेटिएको छ। गृह मन्त्रालयले 3 जना सहसचिवको सरुवा गरेको छ। बिहिबार मन्त्रालयले गरेको निर्णयअनुसार 3 जना सहसचिवको सरुवा गरिएको हो। गृह मन्त्रालयमा रहेका भरतमणि पाण्डेलाई भक्तपुरको प्रमुख जिल्ला अधिकारी सिडिओको रूपमा सरुवा गरिएको छ। भक्तपुरमा रहेका सिडिओ गोपाल प्रसाद अर्याललाई अर्घाखाँचीमा सिडिओको रूपमा सरुवा गरिएको हो। त्यस्तै वेद प्रकाश अर्याललाई अर्घाखाँचीबाट गृह मन्त्रालय र अन्तर्गत कार्यालयमा सरुवा गरेको हो। इरानले इजरायलको अस्पतालमा हमला गरेको छ। इजरायलको दक्षिणी सहरको बेरसेबा स्थित सोरोका मेडिकल सेन्टरमा इरानले हमला गरेको अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले जनाएको छ। इरानको रिभोल्युसनरी गार्ड कोर IRGC सम्बन्ध फार्स समाचार एजेन्सीले अस्पतालको छेउमा रहेको इजरायली सैन्य सुविधाहरूलाई लक्षित गरेर आक्रमण गरिएको बताएको छ। इरानको आक्रमणबाट अस्पतालमा क्षति पुगेको बताइएको छ। केही भागमा क्षति पुगेपछि त्यहाँबाट मानिसहरूलाई बाहिर निकालिएको छ। इजरायल र इरानबीच जारी युद्धमा दुवै पक्षले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। इजरायली प्रधानमन्त्री कार्यालयका अनुसार इरानी क्षेप्यास्त्र आक्रमणबाट अहिलेसम्म कम्तीमा 24 जनाको ज्यान गएको छ र 592 जना घाइते भएका छन्। चर्किरहेको जारी इरान इजरायल युद्धले विश्वव्यापी त्रास बढाएको छ। ती देशहरूबाट अन्य देशहरूले आफ्ना नागरिक फिर्ता बोलाइरहेका छन्। कतिपयले धमाधम लगिरहेका पनि छन्। युरोपेली लगायत अन्य देशहरूले इजरायलबाट आफ्ना नागरिक फिर्ता ल्याउन थालिसकेका छन्। स्लोभाकियाले आफ्ना नागरिक फिर्ता लगिसकेको छ भने छिमेकी देश भारतले पनि तेहरानबाट केही विद्यार्थीहरूलाई उद्धार गरेको छ। यस्तै पोल्यान्डले पनि आफ्ना केही नागरिक घर ल्याएको छ। तर नेपाल भने विज्ञप्ति मात्र जारी गरेर बसेको छ। नेपालले अझै पनि आफ्ना नागरिकहरूलाई त्यही सुरक्षित रहन मात्र भनेको छ। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा 5000 नेपाली नागरिक रहेका र सबै सुरक्षित स्थानमा रहेको दावी समेत गरिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सहसचिव कृष्ण प्रसाद ढकालले भने सुरक्षा गाइडलाइनलाई फलो गरेर नेपाली बसेका छन्, उनीहरूलाई अहिले फर्काउने अवस्था छैन। यद्यपि यसबारेमा नेपाल गम्भीर भएको देखिएन। नेपालले आफ्ना मानिसहरूलाई ल्याउन अथवा आफ्ना नागरिकहरूलाई ल्याउनका लागि अहिलेसम्म कुनै पनि पहल नगरेको बताइएको छ। हनिमुनकै क्रममा पत्नीले प्रेमीसँग मिलेर राजा रघुवंशीको हत्या गरेको घटनाले हंगामा मचाइरहेको भारतमा अर्को त्यस्तै किसिमको अपराध सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतीय राज्य उत्तराखण्ड स्थित नजिबाबाद बुवाखल राष्ट्रिय राजमार्गको अमसौदन नजिकै सडक छेउमा पुरुष मृत भेटिएको घटनामा प्रहरीले बिहिबार प्रेमी सहित उनकै पत्नीलाई पक्राउ गरेको छ। यही जुन 5 मा प्रहरीले अमसौद गाउँभन्दा करिब 1 किलोमिटर अगाडि मोडमा खोवा नदी नजिकै सडक छेउमा सडेको शव फेला पारेको थियो। त्यो नयाँ दिल्लीको बसन्त कुञ्ज दक्षिण सरोजकरी निवासी रविन्द्र 56को शव थियो। यसपछि मंगलबार राति मृतकका भाइ राजेश कुमारले रविन्द्रकी दोस्रो श्रीमती रिना सिन्धुले हत्या गरेको आशंका गर्दै प्रहरीमा जाहेरी दिएका थिए। जाहेरी आधारमा अनुसन्धान थालेको प्रहरीले सीसीटीभी फुटेज जाँच गर्दा उक्त क्षेत्रमा SUV 500 car आउँदै गरेको देखियो। साथै फोरेन्सिक टोलीले घटनास्थलमा महत्त्वपूर्ण सुराग पनि सङ्कलन गर्यो। सबै प्रमाण प्राप्त गरेपछि प्रहरीले मृतककी दोस्रो श्रीमती रिना सिन्धु र उनका साथी पारितोष कुमारलाई नागिनाबाट पक्राउ गरेको हो। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। कुशल भुर्तेलको अर्धशतक मद्दतमा नेपालले स्कटल्यान्डमा भइरहेको त्रिदेशीय T20I श्रृङ्खलामा दोस्रो जित निकालेको छ। ग्लासगोमा बिहिबार भएको खेलमा नेपालले नेदरल्यान्ड्समाथि 6 विकेटको प्रभावशाली जित हात पारेको हो। नेदरल्यान्ड्सले दिएको 175 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 65 रन बनाए। 51 बल खेलेका उनले 6 चौका प्रहार गरे। त्यस्तै आसिफ शेखले 39 रन बनाए। यस्तै T20Iमा डेब्यू गरेका भीम सार्कीले 27 रन बनाएका थिए। ACC U16 East Zone Cup 2025 का लागि नेपाली राष्ट्रिय टोली घोषणा गरिएको छ। आइतबारदेखि मलेसियामा हुने प्रतियोगिताका लागि विपिन प्रसाद शर्माको कप्तानीमा टोली घोषणा गरिएको हो। नेपाली टोलीको उपकप्तानमा सूर्यांशु कोइराला छन्। यस्तै टोलीमा Shivansh Bajgai wicketkeeper, Parimarjan Yadav wicketkeeper, Raunak Srivastava, Abhay Yadav, Sachin Bhatt, Sugam Budhathoki, Suyog Bhattarai, Sushil Bahadur Rawal, Subal Khanal, Prasiddha Jaisi, Joy Thapa र रोशन शाही छन्। प्रतियोगितामा नेपालले सिङ्गापुरसँग आइतबार खेल्नेछ। त्यसपछि जापानसँग असार 10 गते, इन्डोनेसियासँग असार 15 गते र भुटानसँग असार 17 गते खेल्नेछ। प्रतियोगिताको सेमी फाइनल असार 19 र फाइनल असार 21 मा हुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। आँखाको ज्योति बढाउने कुरा आउँदा सबैभन्दा पहिले गाजर खान सिफारिस गरिन्छ। गाजरमा आँखाको ज्योति बढाउन मद्दत गर्ने धेरै गुणहरू हुन्छन्। यद्यपि राम्रो आँखाको ज्योतिका लागि गाजरमा मात्र भर पर्नु ठिक होइन, केही अन्य चिजहरू पनि ठिक छन् जसको सेवन गरेर तपाईहरूले आफ्नो आँखाको ज्योति बढाउन सक्नुहुन्छ। आजको समयमा हाम्रो स्क्रिन समय बढेको छ। यस्तो आँखाको स्वास्थ्य कायम राख्न धेरै महत्त्वपूर्ण छ। आजकै समाचारमा हामी आँखाको ज्योति बढाउन मद्दत गर्ने केही खानेकुराहरूको बारेमा जानकारी दिनेछौँ। नम्बर 1, आँप। आँपमा बिटा क्यारोटिन र भिटामिन ए हुन्छ जसले आँखाको ज्योति बढाउन मद्दत गर्दछ। यसले फ्री रेडिकलहरूबाट बचाउँछ र सुक्खापनको समस्या घटाउँछ। नम्बर 2, करेला। करेलामा भिटामिन ए र बिटा क्यारोटिन हुन्छ जसले मोतियाबिन्दु जस्ता समस्यालाई रोक्न मद्दत गर्दछ। यो कालो घेरा कम गर्न र आँखाको ज्योति बलियो बनाउन मद्दत गर्दछ। नम्बर 3, काजु। काजुमा जियाक्साथिन एन्टिअक्सिडेन्ट हुन्छ जसले आँखालाई युभी किरण र प्रदूषणबाट जोगाउन मद्दत गर्दछ। यसले रेटिनालाई बचाउँछ र संक्रमणको जोखिम कम गर्छ। नम्बर 4, सुन्तला। सुन्तलामा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ जसले आँखाहरूको कोषहरूलाई बलियो बनाउँछ र दृष्टि सुधार गर्छ। यसले आँखाको जलन र इन्फ्लेमेसन सुन्निएको कम गर्न पनि मद्दत गर्दछ। नम्बर 5, पालुङ्गो। पालुङ्गोमा लुटिन र जियाक्साथिन हुन्छ जसले आँखालाई हानिकारक प्रकाशबाट जोगाउँछ। यसले रेटिनालाई जोगाउँछ र आँखाको थकान कम गर्छ। तपाई पनि आँखाको ज्योति सुधार गर्न चाहनुहुन्छ भने आफ्नो खानामा आजैदेखि यी 5 चिजहरू समावेश गर्नुहोस्। यसले आँखाको ज्योतिहरूलाई तिखार्न मात्र होइन, आँखालाई स्वस्थ पनि राख्नेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।